हो। यो सिसा कप छ यहाँ, भुइँचालो जाने भने त सब जान्छ होला नि। नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यो भिडियो चाहिँ मेरो आज चाहिँ पोखरा जाँदा र आउँदासम्मको हुनेछ। मेमोरी क्याप्चरको लागि के के हुन्छ, कस्तो हुन्छ म देखाउँदै जानेछु है। हामी चाहिँ मान्छे लिनको लागि सिप गएका छौँ। मेरो सिप गाउँ हो यो चाहिँ, मेरो माइत गाउँ। यहाँ चाहिँ हामी मान्छेलाई रिसिभ गर्न गएको है। हेलो। चाहिँ पोखरा आइसकेँ भाउजूकोमा। खानपिन चाहिँ भइसक्यो अनि यहाँ चाहिँ भदैनीहरूसँग बसेको। किन हाँसेको ल? हेलो भन फुपूको भ्लगमा। ल तपाईँले पनि भन्ने ल। अनि यिनीहरूले चाहिँ मलाई ड्रइङ देखाउने रे। ल देखाउ ल, पहिला कसले देखाउने? ल हामी चाहिँ पहिला कसको हेर्ने? आरुषि रोकाको ड्रइङ हेर्ने है। ल ल देखाउनु ल, आरुषि रोकाले देखाउनु ल। चेत्यो के को बनाएको यो? यो राधा कृष्ण। ओहो ल राम्रो बने नि, अनि राम्रो बनाएको नि। यो चाहिँ नेपालको नक्सा। ए हो, आरुषि बहिनी कि आरुषि आरोही बहिनी? ए आरुषि दिदी, नेपालको नक्सा। ए यो चाहिँ कपीमा हेरेर बनाएको। अनि यो के हो? इन्भाइरोमेन्ट, वातावरण होइन। अनि यो Nepal, India, South Korea. Daddy भएको यहाँ होइन, ड्याडी भएको पनि बनाएको नक्सा ल। हो ल, यति हो। ओहो कस्तो राम्रो घडी तिमीले बनाएको?
मेरो त घडी नै होला।
ल अब आरुषिको हेर्ने ल, होइन आरोहीको ल देखाउ त ल। ओहो ल राधा कृष्ण रे, राम्रो बनाऊ ल।
त्यसपछि यो मैले बेस्ट फ्रेन्ड पनि गरेको।
के भन्दा I love my best friend. ल राम्रो छ ल। ओहो लिप्स बनाएको रे।
यहाँ चाहिँ बुक बनाएको। दिदी जस्तो तर यस्तो भयो।
नेपाल, इन्डिया, साउथ कोरिया। यहाँ चाहिँ बिग्रियो हो, राम्रो बनाएछ ल। यो हात बनाएको,
अनि मैले यो बनाइदिएको।
चरा बनाइदिएको।
हिजो पछि बनाइदिइहाल्यो।
बल्ल बल्ल आएको बेलामा हामी चाहिँ माछा जस्तै सुतेको। त्यहाँ एक्लै सुत्न मन लागेन, त्यही भएर हामी चाहिँ सबै सँगै सुत्यौँ। हुस्सु लाग्दो रहेछ बिहान त पोखरामा त। स्कुटरमा एकैछिन। यता आइज बस्ने त होइन। यो रहेछ युवानीको घर होइन युवानी? ल युवानीको घर आएको। युवानी तिम्रो घर हो यो? हेलो भन त। एउटा ठुलो छोरी पहिले गएको, अर्कोलाई पछि लगेको। हाम्रो भाइ।
हजुर, अब भाउजूको रुमबाट चाहिँ लाग्यो। यस्तो दामी हिमाल देखिन्छ क्या, यस्तो राम्रो हिमाल देखिने नि। भाउजू पुरै सिसा कप छ यहाँ, भुइँचालो जाने भने त सब जान्छ होला नि। झरम। भात बत्ती नै आएको अनि सामानहरू हेर्नु पनि न भनेर आएको हो। के लैदिने भात बत्तीमा त।
सामान त हुन्छ क्या। अस्ति यति मैले सामान थोरै लिएर भोन।
म चाहिँ गाडी ल्याएर बेहाल अवस्थामा छु है। घर फर्किने बेला चाहिँ राति राति नै आएको, यही नै हो।